औलको उत्पादन लेकसम्म र लेकको उत्पादन औलसम्म पुर्याउन पहाडी ग्रामीण क्षेत्रका हाट बजारहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। वर्षौं अगाडि निकै चर्चामा रहेको पाँचथर सदरमुकाम फिदिम बजार नजिकै लाग्ने जोरसाल बजार 33 वर्षपछि पुनः सुरु भएको छ। लामो समयपछि पुनः हाट बजार सञ्चालन हुँदा स्थानीय उत्पादनले बजार पाउने भन्दै स्थानीयहरू उत्साहित भएका छन्।
हामीहरू त अब केटाकेटीदेखि आएका, हामीलाई सुविधा हुन्छ, राम्रो हुन्छ। बजार लाग्दिँदा त मजा हुन्छ हामीलाई त। नआउनु कि उति मासतिर जन्मिएकी म, अनि मेरो माइती घर यहीँ मासतिर हो।
वर्षौं अघिसम्म नियमित रूपमा सञ्चालन भइरहेको हाट बजार युवाहरूको सक्रियतामा फेरि सञ्चालन भएको हो। लोप हुँदै गएको परम्परागत बजार जगेर्ना गर्ने दायित्व युवाहरूकै काँधमा आएकोले पनि हाट बजार फेरि सञ्चालन गरिएको हो।
30-32 वर्ष अगाडि लागिरहेको यो मेला केही कारणवश स्थगित भएको अवस्थामा बजारलाई अलिकति प्रवर्धन गर्ने हिसाबले र बाटोघाटो पनि ठुलो भएको अवस्थामा कृषि सामग्रीदेखि लिएर कृषि उत्पादनदेखि लिएर हरेक कुराहरूको आवश्यकताको लागि परिपूर्ति गर्न फिदिमको लागि एउटा बजार आवश्यक नै महसुस भएको अवस्था हो।
जनै पूर्णिमाको अवसर पारेर पुनः सञ्चालनमा ल्याइएको बजारलाई औँसी र पूर्णिमामा पाक्षिक रूपमा लगाइने भएको छ। साथै हाटलाई व्यवस्थित गरेर लैजानेमा जनप्रतिनिधिहरू समेत प्रतिबद्ध छन्।
स्थानीय स्तरकै कृषि उत्पादनहरू नै बिक्री वितरण गर्ने र यो एउटा पशु बजारको ठुलो सम्भावना बोकेको क्षेत्र हो। विशेष गरी यो भारापा, यो हिल्याङ क्षेत्र, याङराम क्षेत्र, हाटसाई क्षेत्र है, र यी यासोक क्षेत्रबाट यहाँ पशुको कलेक्सन गर्ने, यहाँदेखि सिधै रूपमा घाँटीहरूले मधेसतर्फ या कुनैतर्फ लाने किसिमले पनि एउटा सोच बनाइएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
र यसलाई यो सुरुवातमा राम्रो व्यवस्थापन गर्न सकिएको छैन, तर भविष्यमा अलि यो बजार लाग्दै जाँदा वडाले एउटा अधिक राम्रो त यो सडकमा नभएर अर्कै ठाउँमा एउटा व्यवस्थित रूपले स्थानीय बजारको रूपमा परिणत गर्ने।
यस ऐतिहासिक हाटको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका अतिथिलोक लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू।
पहिले ठूलो बजार लाग्ने गरेको स्मरण गर्दै त्यस्तै बजार बनाउन यहाँ संरचना बनाउनु पर्ने व्यवसायीहरू सुनाउँछन्। हाट लाग्ने स्थान व्यवस्थित बनाउन जनप्रतिनिधिहरूको समेत ध्यान जानुपर्ने उनीहरू बताउँछन्।
ठाउँहरू अलिक सुविधा भयो भने पहिलाकै जस्तो लाग्छ।
2055-60 सालसम्म धेरै कारोबार तथा मानिसहरूको बाक्लो उपस्थितिमा लाग्ने पहाडी क्षेत्रका हाट बजारहरू 10 वर्षे जनयुद्धकालको उत्कर्षमा लगभग बन्द जस्तै रहे। द्वितीया, पञ्चमी, पूर्णिमा, औँसी जस्ता तिथिको आधारमा लाग्दै आएका बजारलाई तत्कालीन विद्रोही नेकपा माओवादीले धार्मिक अतिक्रमणको संज्ञा दिँदै गतेको आधारमा लगाउनु पर्ने बताएपछि बिस्तारै सेलाउँदै गएका ग्रामीण क्षेत्रका अर्थतन्त्रको मेरुदण्डको रूपमा चिनिने हाट बजारहरू अहिलेसम्म बलियो गरी उठ्न सकेका छैनन्। तर देउराली सोसाइटी युवा समूहको पहलमा 33 वर्षपछि लाग्न थालेको जोरसालको औँसी पूर्णिया हाटले भने पछिल्लो पुस्तालाई समेत हाट बजारको अनुभव दिलाउन सक्ने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेल।